12 वर्षे सुनिता गाउँको एउटा सामूहिक कार्यक्रममा रमाउँदै पुगिन्। आएका सबैको लागि राखिएको मिठाई देखेर लोभिएको बालक मन र निर्दोष भावनाले आफ्नो लागि एउटा मिठाईको टुक्रा निकाल्नै के लागेकी थिइन्। एक अधवैसे निवासीको आँखा ठ्याक्क त्यता पर्यो। ऊ तल्लो जातको भएको र उसले खाना छोएर अशुद्ध पारेको भनेर त्यहाँ तयार पारिएको सबै खानेकुरा फालियो। यो प्रत्यक्ष अवहेलनापछि सुनिताको मनमा प्रश्न त धेरै उठे, तर उनले सोध्ने हिम्मत भने गर्न सकिनन्। आखिर सोधिहाले पनि उनले जवाफ पाउँथिन् र।
नेपाली समाजमा जरा गाडेर बसेको जातीय भेदभावलाई मुलुकी ऐनका माध्यमबाट प्रधानमन्त्री जङ्गबहादुर राणाले थप प्रोत्साहन गरे। मानिएका उच्च जातहरूलाई ढिल दिइने र मानिएका तल्लो जातकाहरूलाई कठोर सजाय सुनाउने परम्पराले नेपाल वर्षौंसम्म निसास्तियो। राहतका रूपमा राजा महेन्द्रद्वारा संशोधित 2020 सालको मुलुकी ऐनले जातीय भेदभावलाई कानूनी रूपबाटै रोक लगायो। कानूनमा त्यसबेला मानिएका तल्लो जातहरूलाई एउटा सुनौलो याम आए झैं भए पनि सामाजिक रूपमा भने नेपालीहरूले आजसम्म पनि जातीय समानतालाई पूर्ण रूपले अपनाउन सकेका छैनन्। आज पनि जातको नाममा विवाहमा रोक लगाउने, घरमा बस्न नदिने, अवसरहरू कम दिने, पक्षपात गर्ने आदि चलनहरू यथावत छन्। आए दिन समाचारमा उल्लेखित विभिन्न घटनाहरूले यो विभाजनलाई बारम्बार प्रमाणित गरिरहेको छ। जातीय विभाजनले हाम्रो समाज र मानसिकतालाई अझै पनि ग्रस्त पारेको छ। हामी बीच, हाम्रै परिवार र समाज बीच यसको समाधान लुकेर बसेको छ। सुरुमा त बालबालिकालाई रूढिवादी परम्परा विरुद्ध सही शिक्षा, सामाजिक कार्यक्रममा सबैको उपस्थिति, जातीय विभाजनको संघर्ष त छैन भन्ने सहरी मान्यताको त्याग, यी सबै हामीले जाने बुझेकै उपायहरू हुन्। देशमा चलिआएका यस्ता अन्यायपूर्ण धारणाहरूलाई उखालेर फ्याँक्नु असम्भव झैं लाग्छ, तर यदि म, तपाई, समाज, सरकार र अन्तर्राष्ट्रिय समर्थनले एकीकृत रूपमा थोरै अघि बढ्न सके, मिडिया मार्फत सही, निष्पक्ष र समावेशी जानकारी दिए देशको कुना कुनामा जनचेतना फैलिन सफल हुन्छ। अन्तिममा सबैभन्दा महत्वपूर्ण हो हाम्रो संविधानलाई चिन्नु। कानूनमा जातीय भेदभाव सम्बन्धी अनेकौं नियमहरू छन्। समाज र कानूनलाई बुझौं, जातीय भेदभाव अन्त्य गरौं।